अब यो आजको विधिमा प्रवेश गर्नुभन्दा अलिकति थोरै चाहिँ जिउलाई चाहिँ अलिकति हामी चाहिँ फकाउँ न, होइन, थोरै चाहिँ फकाउँ है त। सबैजना उठौँ त, थोरै बेर फकाउँ, त्यसपछि अनि हामी विधिमा गइहाल्छौँ। ल, अहिलेसम्म हाम्रो मित्रहरू 38 जना हुनुभयो। अनि आज म हजुरहरू विशेष सूचना दिन्छु ल। आजको विधि अलिक छोटो पनि छ, म हजुरहरूसँग थोरै समय बचाएर भए पनि आज हामी सबैले सबैजनालाई एकदम चाहिँ परिचय गरागर गर्ने है। नाम गाम ठाउँ कहाँ कहाँ के के चाहिँ भन्नु भ्याइन्छ त्यतिखेर भरि गरेर, अनि त्यसपछि आजको विधि कस्तो लाग्यो त्यो पनि थोरै हामी चर्चा गर्नेछौँ है त। कोही पनि मित्रहरू आज 38 जनामा बरु आउने चाहिँ साथीहरू थपिँदै जानु होला, अरू बढी हुन्छौँ, यहाँभन्दा चाहिँ घटी हामी हुने छैनौँ है त। मैले यति कुरा यहाँहरूसँग राखेँ। ल सबैजना उठौँ, ल उठौँ उठौँ ल त। अब सबभन्दा पहिला अलिकति जिउलाई थोरै तन्काउँ, थोरै तन्काउने मात्रै, केही गर्नु पर्दैन। ल यसरी त अब ताडासनको लागि यसरी हात राख्नु त, यसरी यो साङ्ली पार्नु, बिस्तारले श्वास लिँदै लिँदै माथि जाउँ। तल चाहिँ ल कुर्कुच्चा उठाउने, पन्जाले मात्रै टेक्ने, 1 2 3 4 5 6 7 9 शरीरलाई होइन के गर्न आँटेको छ भनेर थाहा पायो। फेरि एकचोटि ल त श्वास लिँदै लिँदै माथि जाउँ, सिधा अगाडि हेर्ने है, सिधा अगाडि हेर्ने। त्यसपछि फेरि एकचोटि माथि जाने। अब दायाँ बायाँ श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 लिँदै लिँदै माथि। अब फेरि अर्कोचोटि पुरा श्वास लिउँ, अनि त्यसपछि छोड्दै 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 भित्र 1 2 3 4 5 6 लिँदै सिधा। अब फेरि श्वास छोड्दै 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 देब्रे देब्रे 1 2 3 4 5 6 7 9 माथि। अब एकपल्ट फेरि श्वास छोड्दै छोड्दै 1 2 3। हाम्रो माथिल्लो मेरुदण्डको माथिल्लो भाग पुरै कम्मरलाई पुरै हामीले लचिलो बनायौँ, पाता पाखुरा पनि अलिकति तन्क्यो। अब अलिकति घुँडाको थोरै या गरौँ है त। घुँडा दुख्ने मित्रहरूलाई अहिले चाहिँ सहज पनि हो, सधैँ गर्नुभयो भने हुन्छ। कुर्सीमा बस्ने सडक्क यसरी कति सकिन्छ सजिलो, हातलाई हाने सजिलो गर्नु त सजिलो हुन्छ। अब श्वास पछाडि, अब यसरी यहाँ पनि अब श्वास लिँदै लिँदै अगाडि आउने, फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर बिस्तारै कति सकिन्छ, कुर्सी नहल्लियो, श्वास लिँदै लिँदै सिधा, फेरि एकचोटि श्वास छोड्दै छोड्दै दाहिनेतिर, त्यसपछि श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै सिधा। अब बिस्तारै उठाउँ सरक्क, धेरै नगरौँ आज, यति नै गरौँ। अब घुँडालाई यसरी घुमाउने, यसरी अघि पछि पनि पार्ने, ल हेर्नु त, ल यसरी। अब हामीले घुँडा पनि लचिलो भयो, अब सजिलो भयो। आज यति नै गरौँ है त, आज यति नै गरौँ। अब यसपछि हामी सजिलो गरेर जीवन तरङ्ग क्रिया गर्छौँ। ल म यसको सङ्गीत लगाउँछु। जीवन तरङ्ग क्रिया यो चाहिँ पुरै एकै ठाउँमा है, एकै ठाउँमा दुईटा पाइला ढ्याप ढ्याप पारेपछि आफ्नो शरीर माथि शिरसम्म हल्लिहाल्छ, त्यही गर्नु पर्दैन। र हलो कति बिस्तारै बिस्तारै यसरी एकै ठाउँमा यसरी।
एकछिन ढ्याप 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 पार्ने, पुरै ध्यान आफ्नो तल पाइतलामा, पाइतलामा है ध्यान, पाइतलामा पुरै यसरी पालै पालो ढ्याप ढ्याप पार्ने, पुरै होस, पुरै आफ्नो होस पुरै पाइतलामा लगाउने, थाहा पाउने मेरो पाइतला चलिरहेको छ त्यो थाहा पाउने। बिस्तारै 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 बिस्तारै, केही छैन, पुराका पुरा 15 मिनट हामी चल्छौँ यसरी गर्ने, हतार गर्नु पर्ने छैन। आह, यसरी हात पनि अलिअलि यसरी चलाउने, पुरै पुरै हल्का हल्का तरिकाले पुरै पुरै जिउलाई हलुङ्ग छोडिदिने, केही बल गर्नु पर्दैन, खालि गोडा तल ढ्याप ढ्याप मात्रै पार्ने पुरै। एकै ठाउँमा, एकै ठाउँमा, एकै ठाउँमा, पाइतला एकै ठाउँमा, एकै ठाउँमा, एकै ठाउँमा, धेरै होइन, एकै ठाउँमा, पाइला नचालिकन एकै ठाउँमा पुरै मजाले थर्काउने, मजाले पाइतला मजाले थर्काउने, मजाले मजाले। आहा आहा, पछि अलिकति उज्यालो भएको कति राम्रो गरिरहनु भएको छ हाम्रो ईश्वरीजीले। आहा, तर अँध्यारो छ। आहा, मजाले पाइताला थर्काउने थर्काउने थर्काउने, लेफ्ट पुरै पुरै, त्यो धेरै उचाल्नु पर्दैन, त्यहीँ ढ्याप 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 पार्ने, त्यहीँ तल है तलै तलै ढ्याप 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 पार्ने। आहा, ल हेर्नु त, कस्तो राम्रो, कस्तो राम्रो। आहा, ल हाम्रो जानकीजीहरू, ल पुरै पुरै पाइतला पाइतला अलिक मजाले हाम्रो जानकीजीको पिठ र पाइतला अलिक तल, पाइतला अलिकति उचियो, उचालियो। आहा, ब्याकग्राउन्डले गर्दाखेरि हजुरहरूको पिक्चर चाहिँ राम्रो आएन, सुरज सर र सुशीला श्रेष्ठ कस्तो आयो ल, ठिक छ। खै अरू अरू मित्रहरूले पनि भिडियो खोलेर हामीसँग साथी दिनुभएको भए कति रमाइलो हुन्थ्यो। हेर्नु त, 38 जना छौँ हामी। ल पुरै याद गर्नु त, अब हाम्रो चाहिँ शरीर पुरै तातिसक्यो, पुरै पुरै शरीरको कोष कोषमा भएको त्यो विजातीय तत्त्वहरू पसिनाको रूपमा बाहिर निस्किन थालिसक्यो। याद गर्नु त, अब बिस्तारै आफ्नो चाहिँ ध्यान शरीरको माथि माथिको अब अङ्गहरूमा आएको त्यो आनन्दको पनि महसुस गर्ने। आहा, पुरै छोडिदिने, पुरै छोडिदिने है, पुरै पुरै सङ्गीतलाई चाहिँ पुरै चाहिँ साथ दिने, शरीरलाई पुरै सङ्गीत र शरीर मिलाउने। आहा, छोडिदिने, पुरै छोडिदिने, शरीरलाई पुरै पुरै सङ्गीतसँग लयबद्ध बनाउने। आहा, त्यसो गर्दाखेरि आफ्नो भित्रको त्यो नकारात्मक ऊर्जाहरू चिच्याको रूपमा पनि बाहिर निस्किन सक्छ। त्यो अनर्गल आवाजहरू पनि आउन सक्छ। त्यो आवाज छ भने आउन दिने, नरोक्ने, पुरै। आहा, हामी आफ्नो शरीरलाई हामी आफै स्वस्थ बनाउँदैछौँ, त्यो महसुस गर्ने है एकदम। हामी हाम्रो चाहिँ शरीरलाई पुरै आरोग्य बनाउँदैछौँ, महसुस गर्ने।
आफूले केही प्रयत्न गर्नु पर्दैन, पुरै जिउलाई छोडिदिने, सङ्गीतसँग लयबद्ध बनाउने। आहा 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 आहा। निरन्तर निरन्तर है, निरन्तर शरीर चलिरहोस्, पुरै छोडिदिने, पुरै। आहा महसुस गर्ने आफ्ना कुनै दुखेको अङ्गहरूमा अथवा शरीरको कुनै भागको याद गर्नु त त्यहाँ कस्तो भयो, पुरै हाम्रो ऊर्जालाई त्यहाँ लगाउने। त्यो आज अहिलेको अहिले त्यो हिल हुन्छ, अहिलेको अहिले त्यो सन्चो हुन्छ है, याद गर्ने। ओह आह निरन्तर निरन्तर निरन्तर, पुरै स्पिडलाई नरोक्ने नरोक्ने, पुरै शरीरलाई छोडिदिने, शरीरलाई पुरै छोडिदिने छोडिदिने। आहा आहा आहा। छैन अब धेरै बेर छैन, अब थोरै थोरै, अब एकछिन एकछिन अब। आहा हेर्नु हाम्रो पुरै शरीरको अङ्ग अङ्गहरू मात्रै होइन, कोष कोषमा पुरै त्यो हाम्रो चाहिँ तरङ्ग पैदा भएको छ। पाइतलादेखि माथि शिरको भागसम्म पुरै पसिनाको धारा चाहिँ छुट्न थालिसकेको छ। याद गर्नु त। आहा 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 आहा। हेर्नु त हाम्रो ऋषिमुनिहरूले कस्तो विधिहरू चाहिँ हामीलाई चाहिँ छोडेर जानुभएको छ हेर्नु त। आहा पुरै ऋषिमुनिहरूको पालामा कुनै अस्पताल थिएन, त्यतिखेर डाक्टर भन्ने त कुनै व्यवस्थै थिएन है। पुरै प्राकृतिक रूपमा उहाँहरूको जीवन चलेको हुन्थ्यो। त्यो बेलामा उहाँहरूले आफूलाई आरोग्य बनाउनको निम्ति प्रयोग गरिएको यो विधि हेर्नु त। हाम्रो चाहिँ गुरुदेवहरूले पनि यसलाई पुरै संयोजन गरेर हामीलाई लाभान्वित बनाइराख्नु भएको छ। धन्य गुरुदेव, यति राम्रो विधि हामीलाई दिनुभएकोमा धन्य कृतज्ञता ज्ञापन। आहा आहा हेर्नु त। ओहो थाहा पाउने, पुरै थाहा पाउने हाम्रो चाहिँ आफ्नो शरीरमा त्यो ऊर्जाहरू कहीँ रोकिएको थियो भनेदेखि अब त खुलिसक्यो नि त। आहा हाम्रो चाहिँ शरीरको ऊर्जाहरूलाई चाहिँ पुरै खोल्ने यो विधि कति राम्रो विधि। आहा कहीँ।
छैन, अब हाम्रो ब्लकेजहरू कहीँ छैन। आहा आहा, टक्क स्थिर, टक्क अडिने है। अब टक्क अडिने, केही नमिलाउने, पसिना आएको छ नपुछ्ने। आहा, त्यो हाम्रो आफ्नो कमाइ हो त्यो। आहा, हाम्रो चाहिँ श्रमको चाहिँ त्यो कमाइ हो। आहा, यसैमा आनन्द मान्ने। सर पसिना शरीरमा पुरै माथिबाट तलसम्म बगिरहेको चाहिँ छ पुरै। हेर्नु त, लुगा पुरै भिजेको छ, महसुस गर्ने। साँच्चैको आनन्द थियो नि त यो विधिमा पो रहेछ थियो नि त, कस्तो आनन्द, सबै कोष कोषहरू यति खुसी भयो नि त। हाम्रो चाहिँ शरीरको अङ्गहरू कोष कोषमा पनि हाम्रो चाहिँ संवेदना हुन्छ। हामी खुसी हुँदाखेरि त्यो कोष खुसी हुँदाखेरि मात्रै हामी खुसी हुने हो। खुसी हुने हाम्रो हर्मोनहरू, हेप्पी हर्मोनहरू चाहिँ जब बढ्छ अनि हामीमा खुसी बढ्ने हो। हाम्रो हेप्पी हर्मोन पुरै बढेको छ हेर्नु त यहाँ, सेराटोनिन, मेलाटोनिन भन्ने जुन खुसी हेप्पी हर्मोन हुन्छ नि, अनि हामीलाई एकदम दुःख, चिन्ता, पिर दिने खालको, बढाउने खालको कर्टिसल भन्ने चाहिँ त्यो हर्मोन चाहिँ त्यो पुरै त्यो घट्यो हेर्नु त, पुरै यति घट्यो त्यसको लेभल। महसुस गरौँ, पुरै तल पाइतलादेखि माथि शिरसम्म, जोर्नी जोर्नी, अङ्ग अङ्ग, पाता पाखुरा पुरै याद गर्नु त, सबै कति आनन्द भएको छ महसुस गर्ने।